दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला युट्युब च्यानल रिपोर्ट नेपाल हेर्दै हुनुहुन्छ। रिपोर्ट नेपालमा छु म घनश्याम गिरी। आज हिजो रातिको पानीले निकै मुसलधारे वर्षाको कारणले अब यो म्याग्दीको बेनीमा निकै ठुलो घटना भएको हामीले देख्न सक्छौँ। यति बेला प्रशासनदेखि लिएर स्थानीय स्तरका नगरपालिकाहरू र स्थानीय स्तरका सम्पूर्णहरू तपाईँहरूको लागि परिरहेको छ। हामी प्रष्ट रूपमा देख्न सक्छौँ बुद्ध एकाडेमी जो यहाँको निकै फेमस एउटा राम्रो बोर्डिङ स्कुल मानिन्छ, त्यसलाई पनि ध्वस्त बनाएको छ। यहाँ घरहरू म तपाईँहरूलाई वालतर्फ लगाउन चाहन्छु। यहाँनिर एउटा घर भएको र त्यो घर पनि ध्वस्त बनाएको, सम्पूर्ण मानवीय क्षति पनि भएको छ भन्ने सुन्नमा आइरहेको छ। म आज स्तब्ध छु, दुखी छु, त्यसैले म तपाईँहरूलाई एक्स्ट्रा ज्यादा धेरै दिन रिपोर्ट चाहिँ दिन सक्दिनँ, किनकि म आफै स्तब्ध छु। म आज बोल्न नसक्ने अवस्थामा छु, कसैलाई सोध्न नसक्ने अवस्थामा छु। यो जनमास यो ठुलो, एकदमै ठुलो छ, यहाँ निकै समस्याहरू आइरहेको छ, तपाईँ देखिराख्नु भएको छ। आज मैले भनिसकेँ म बोल्ने अवस्थामा छैन, बोल्न सक्ने अवस्थामा छैन। म यसलाई फेरि पुनः पछि जोड्नेछु। तपाईँहरूले अन्य रिपोर्टको लागि अझै धेरै हेर्नको लागि हाम्रो युट्युब च्यानल रिपोर्ट नेपाललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सम्पूर्ण सहयोगी मनहरूमा यति सेयर गर्नुहोस् कि यति सेयर गर्नुहोस् जहाँ कि यहाँको दुःखको क्षण, यो निकै दुःखको क्षण, यहाँ निकै धेरैजना सयौँ बालबालिकाहरूले पढ्ने स्कुल आज सबै ध्वस्त भएको छ। यसलाई पनि स्थानीय स्तरको सम्पूर्ण समन्वयहरूले स्थानीय स्तरका सम्पूर्ण जस बालबालिकाहरूको भविष्यमा नहोस् भन्ने पनि हो। म तपाईँहरूसँग जोडिराख्नेछु, अलि अगाडि गएर फेरि जोड। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि भनिसकेँ म स्तब्ध छु, निकै दुखी छु, बोल्न नसक्ने अवस्थामा छु। तपाईँले देखिराख्नु भएको छ यहाँनिरको यो घरको हालत हेर्नुहोस्, यो घरलाई हेर्नुहोस्। अनि यतातिरको यो खोला जुन बगिरहेको छ, यो ठुलो अहिले पनि भेल बगिरहेको छ, यो सिधै स्कुलको अगाडिबाट, स्कुलभित्रैबाट नै छिरिराखेको तपाईँ देख्न सक्नुहुन्छ। यो बेला म निरन्तर तपाईँसँग जोडिने प्रयासमा छु। स्कुललाई छेद विच्छेद बनाएको छ, ध्वस्त बनाएको छ। यो ठुलो प्राङ्गणमा यहाँ निकै सयौँजना स्टुडेन्टहरूले पढ्ने बुद्ध एकाडेमी, यहाँको बेनीको निकै ठुलो एकाडेमी पनि आज सम्पूर्ण एउटा बगर बनेको छ, एउटा निकै भतलाग्दो घटना बनेको छ। यहाँ स्कुल बालबच्चाहरूले धेरै पढ्ने भएकै कारणले पनि यहाँ स्कुलमा सबैको ध्यानाकर्षण पुग्न जरुरी छ। मैले अघि पनि भनिसकेँ, यसको लागि सहयोगको लागि यो भिडियो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अझ धेरै ठाउँहरूमा पुर्याइदिनु होला जहाँ कि सहयोग मनहरू प्रशस्त भेटिउन् र बालबच्चाहरूको पढाइमा कुनै पनि असर नपरोस्। जस्ता पाताहरू पनि यसरी लिएर आएको छ। आदरणीय दर्शक महानुभावहरू, म अझै नजिक नजिक लिएर तपाईँहरूलाई जाँदैछु। यो स्कुल तपाईँ देख्न सक्नुहुन्छ, आफै देखिराख्नु भएको छ। स्कुल छेद विच्छेद अवस्थामा छ, आज कुनै हेर्न नसक्ने अवस्थामा छ। हामी प्रष्ट रूपमा देख्न सक्छौँ। देखिहाल्नुभयो, म भित्रतिर छिर्दैछु, स्कुलको भित्रतिर, अहिले भित्रतिरबाट जाँदैछु म। यहाँ भएको फर्निचर सामग्रीहरू, यहाँ भएका सम्पूर्ण सामग्रीहरू तपाईँले जो देखिराख्नु भएको छ एकदमै दयानक छन्, दर्दनाक छन्। यहाँको एउटा शैक्षिक क्षेत्र नै एउटा आज बगर बनेको छ, एउटा आज प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। यहाँ कुनै हेर्ने लायकको त्यस्तो ठाउँ छैन, कुनै एउटा हेर्न सक्ने माहौलै छैन। तपाईँ देखिराख्नु भएको छ माथिदेखि तलसम्म यो छानाहरू पनि निकै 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 एकदमै दुःख लाग्दो छ।
हामी आएको त आधा घन्टा भइसक्यो।
म निरन्तर रूपमा जोडि नै राखेको छु।
तेलै छैन नि यहाँ करिन दाइलाई लिन आउनु।
म तपाईँहरूलाई निरन्तर रूपमा, म हजुरहरूलाई निरन्तर रूपमा जोडिराखेको छु। तपाईँ देख्न सक्नुहुन्छ स्कुल छेद विच्छेद भएको छ। एउटा स्कुल जहाँ पाठ सिकाइन्छ, जहाँ एउटा आँखा देख्ने बनाइन्छ, त्यहाँ चाहिँ आज छेद विच्छेद छ।
एउटा बगर भएको छ। हामी हेर्न नसक्ने अवस्थामा छौँ, देखिराख्नु भएको छ। यो कपी कलमहरू यसरी निकालेर, केही कपी कलमहरू यसरी निकालेर पनि उहाँले के गरिराख्नु भएको छ, कलेक्ट गरिराख्नु भएको छ। मैले भनिसकेँ आज म बोल्न नसक्ने अवस्थामा छु, म आज बोल्दिनँ। यो निकै दुःखद घटना हो। आदरणीय दर्शक महानुभावहरू, अन्य रिपोर्टको लागि पनि र अन्य जानकारीको लागि र अन्य समसामयिक जानकारीको लागि पनि युट्युब च्यानल रिपोर्ट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै भएको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। हामी निरन्तर रिपोर्टमा हुनेछौँ। अहिलेलाई भन्न छुट्टिन्छौँ। हस् त धन्यवाद, नमस्कार।